देवता ईश्वरीय कुरा गरिरहँदा विशेष गरी अन्य धर्ममा भन्दा पनि हाम्रो हिन्दू धर्ममा विविध जातीयताका कुराहरू देखिन्छ। यो संस्कृतिदेखि नै, सनातनदेखि नै चलिआएको चलन हो र मान्यता हो। जात जाति हुन्छ, ब्राह्मण सबैभन्दा ठुलो जात हो भन्ने कुराहरू विभिन्न पण्डितहरूले गर्नुहुन्छ। तर अन्य धर्ममा सरसर्ती हेर्दा कुनै पनि धर्ममा यी विविध थरीका जात जातिहरू भनेर व्यक्तिहरूलाई छुट्याइएको छैन। तर हिन्दू धर्ममा यसरी जातीयताको कुराहरू ल्याइएको छ, जातीयता छुट्याइएको छ। यो धर्म हो कि संस्कृति हो कि या व्यक्तिका कुरा हो, यसबारेमा थोरै प्रश्न पार्नुहोस् नवराज सर।
समाज एउटा जटिल साङ्गठनिक स्वरूप हो। समाजमा विविधता हुन्छ र भन्नुभयो कि अरू देशमा अरू धर्ममा त्यहाँ जातिका कुरा छैनन्, त्यहाँ ठुलो र सानोको कुरा छैनन् भन्नुभयो। यो अरू देशमा पनि छ। जस्तो तपाईँले बेलायतमै भन्नुभयो भने त्यहाँ प्रोटेस्टेन्ट मान्ने मान्छेहरू त्यहाँ व्यक्ति मात्र त्यहाँ प्रधानमन्त्री हुन पाउँछ, अरू पाउँदैन। तपाईँले यो अरू देशमा पनि छ। र विशेष त नेपालमा चाहिँ धर्म परिवर्तनको कुरो गर्दाखेरि चाहिँ दलितहरूलाई अथवा जनजातिहरूलाई चाहिँ अब यो अरू जातिले ब्राह्मण क्षेत्रीले पेल्यो हेप्यो उनीहरू ठुलो भन्ने हिसाबमा चाहिँ जुन जातका कुरा आएका छन्, कतिपय यो दलित शब्द राजनीतिक नाम हो, यो कुनै पनि धर्मशास्त्रमा दलित शब्द छैन। र कतिले शूद्रलाई दलितको रूपमा हेर्छन्, शूद्रलाई दलितको रूपमा व्याख्या गरे तापनि शूद्रको आफ्नै अर्थ छ, त्यसलाई वेदमा अर्कै किसिमले व्याख्या गरेको छ। र जात चाहिँ समाजमा जस्तो हाम्रो नेपाल एउटा बहुजातीय देश हो, बहुभाषिक बहुसांस्कृतिक देश हो, यसमा चाहिँ जातलाई आधार बनाएर चाहिँ आधार मानेर धर्म परिवर्तन गरिएको छ। त्यसमा कतिको सत्य छ, अब त्यो कतिको शास्त्र सम्मत छ, त्यसमा वेदमा के भनेको छ र जातका कुराहरू के हुन् भन्ने कुराहरूमा चाहिँ कतिपय कुराहरू समाजमा सुरुमा यस्ता जातका कुराहरू थिएनन्। जस्तो कि भन्नुहोस् न, अब हाम्रो मानदेवको अब हाम्रो लिच्छवीकाल पछि जुन मल्लकालहरूबाट त थरहरू आयो, यो थरहरू विकास पछि भयो। कामको आधारमा विभिन्न यो उनीहरूको एउटा सिपको आधारमा व्यवहारको आधारमा थरहरूको विकास भएको छ। पहिला त मान्छेको एउटा नामले चिनिन्थ्यो, त्यसले गर्दाखेरि र दलित भन्ने शब्दहरू चाहिँ एउटा राजनीतिक नाम हो, जुन चाहिँ अब हामीहरूले चाहिँ हिन्दूहरूले दिएको नाम होइन त्यो। तैपनि समाजमा त एउटा ब्राह्मणले होइन दलितलाई हेप्यो अहिले पनि सुनिन्छ, बिना कुटाइ छोएको आधारमा होइन कुटाइ खाने विभिन्न अमानवीय व्यवहारहरू गर्ने काम भइरहेको छ। तर धर्मशास्त्रमा चाहिँ जातको विषयमा र समानताको विषयमा के भनिएको छ भन्ने कुरोमा चाहिँ अध्ययन गर्न जरुरी छ। जस्तो म तपाईँहरूलाई भन्छु कि त अब यजुर्वेदमा भनिएको छ कि त्यहाँ 18:48 भनिएको छ, हे ईश्वर हामी ब्राह्मण क्षेत्री वैश्य र शूद्रमा तेजस्विता प्रदान गर्नुहोस् अथवा समान व्यवहार गरिएको छ। यहाँ ब्राह्मणलाई अलग, क्षेत्रीलाई अलग अथवा वैश्य शूद्रलाई अलग अलग भन्ने कुराहरू छैन। त्यस्तै गरी भनिएको छ, मलाई ब्राह्मण क्षेत्री वैश्य र शूद्र सबैको प्रिय बनाउनुहोस् र म सबैद्वारा प्रशंसित हौँ भनेर ईश्वरसँग प्रार्थना गरिएको कुराहरू वेदमा छन्। त्यस्तै गरी हामीहरूले यस्ता कुराहरू अब वेदमा मात्रै नभइकन हामीले उपनिषदहरूमा, अब दर्शनहरूमा, पुराणहरूमा, गीताहरूमा पनि पाउँछौँ। त्यहाँ चाहिँ जातको आधारमा चाहिँ एउटा विभेद गर्ने कुराहरू आउँदैन, किनकि यहाँ कस्तो आउँछ भने जात के हो भन्ने कुरामा चाहिँ कस्तो आउँछ भने मान्छेको प्रवृत्ति हो। तपाईँको जस्तो यो शैतानका कुराहरू पनि गर्छ नि मान्छे, दुष्ट आत्माको कुराहरू पनि गर्छ नि, यो भनेको प्रवृत्ति हो। जस्तो रावण ब्राह्मणकै कुलमा थिए नि, तर ऊ एउटा दानवको रूपमा पनि चित्रित भयो नि हाम्रो उसमा रामायणमा। त्यसले गर्दाखेरि चाहिँ व्यक्तिको कर्म व्यवहार र प्रवृत्तिले उसको एउटा दानवत्व देवत्व के हो भन्ने कुराहरू चाहिँ त्यसले निर्धारण गर्छ। अब हामीले समानताको कुराहरू गर्दाखेरि चाहिँ तपाईँको ऋग्वेदमा के भनिएको छ भने यस मानिसहरू हो आपसमा मिलेर हिँड, आपसमा मिलेरै बोलचाल गरेर मनको कुरा आपसमा मिलेर आदान प्रदान गरेर नयाँ कुरो सिक भनिएको छ। भनेपछि यहाँ टाढाको कुराहरू छैन। त्यस्तै गरी उनीहरू अब ऋग्वेदमा त्यस्तै गरी भनिएको छ, हे मनुष्य हो तिमीहरू सबैको प्रार्थना एकै होस्, आपसी आत्मीयता एकै होस्, मन्त्र विचार एकै होस् भनिएको छ। अब यो वैदिक ग्रन्थमा यस्तो भनिएको छ। त्यस्तै गरी हामीले गीताहरूमा पनि भगवानले पनि यो विषयमा समानताको विषयमा भन्नुभएको छ। त्यहाँ भगवानले भन्नुभएको छ, हे अर्जुन, त्यो गीता 6:32 भन्नुभएको छ, हे अर्जुन, जसले आफूसँग तुलना गर्दै सबैलाई बराबर देख्दै अरूको सुख दुःखमा समान भएर अनुभव गर्दछ, उनै पूर्ण योगी हो भनिएको छ। अब यसले गर्दाखेरि चाहिँ यहाँ हामीले धर्मशास्त्रबाट उच्च नीचका कुराहरू, ब्राह्मण अथवा यो दलितका कुराहरू, असमानता विभेदका कुराहरू हामीले धर्मशास्त्रमा भेट्दैनौँ। त्यस्तै गरी अरू हिसाबमा के भनेको छ भने त्यस्तै गीतामा भनिएको छ, भगवानले भन्नुहुन्छ जसको आत्मा योगले युक्त भएको छ उसले सबै जीवहरूमा म ईश्वरलाई र म ईश्वरमा नै सबै जीवहरूलाई देख्दछ, सबैलाई समान भावले हेर्दछ भनेको छ। भनेपछि हामीले त ईश्वरलाई जीवलाई, जस्तो हाम्रो पर्वहरू संस्कृतिहरू पनि कस्तो छ भने हामी तिहारमा गाई तिहार छ, कुकुर तिहार छ, अनि काग तिहार छ, अनि हामी सर्पलाई नै एउटा नाग देवताको रूपमा पूजा गर्छौँ। अनि हाम्रो अझ नेवार समुदायहरूले उपत्यकामा भ्यागुता पूजा गर्नुहुन्छ। यो के हो भने हामीले त एउटा बोट बिरुवा वृक्ष, एउटा तुलसी, एउटा भनौँ न पिपल, शमी भयो, हामीले अब सबै चिजहरूलाई चाहिँ हामीले एउटा जड चेतनदेखि लिएर हामी सबै वस्तुहरूलाई एउटा ढुङ्गा माटोदेखि लिएर पहाड पर्वतदेखि लिएर एउटा वायु जड चेतन सबै वस्तुलाई हामीले के छ सम्मान गरेको छ। पूजा गर्नु भनेको एउटा सम्मान हो। त्यसले गर्दाखेरि आफ्नै मित्रहरूलाई, आफ्नै दाजुभाइ छिमेकीहरूलाई, एउटा नेपाली दाजुभाइहरूलाई चाहिँ जातको आधारमा विभेद गर्ने भन्ने कुरा त त्यो हुनै सक्दैन। समाजमा भएको कुराहरू त्यो नबुझेर हो, धर्मशास्त्र अध्ययन नगरेर हो। हामी जो आफ्नो सनातन धर्म ग्रन्थ पढेका र बुझेकाहरू छौँ, हामी यस्ता चिजहरूलाई मान्दैनौँ। हामी सँगसँगै बस्नुपर्छ, हामीमा उच्च नीचको भावना हुँदैन, मानव मानव बराबर हो र वैदिक शास्त्रले यही भनेको छ र हामी यसैलाई नै अनुकरण गर्छौँ।
जस्तै यहाँनिर शास्त्रकै कुरा गरिरहँदा हामीले वेदका विभिन्न पाठहरूमा विभिन्न धर्मगुरुहरूले जसले वेदलाई उल्था गर्नुभयो, नेपालीमा रूपान्तरण गर्नुभयो, उहाँहरूले पनि के लेखिरहनु भएको छ, त्यहाँनिर ब्राह्मण, क्षत्रिय र शूद्र भन्ने आइरहेको छ कुराहरू। यदि जातीयता छैन भने ती वेदहरूमा ब्राह्मण, क्षत्रिय र शूद्र भनेर चाहिँ किन लेखियो त?
ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको चाहिँ एउटा व्यक्तिको कर्मको आधारमा हुने चिजहरू हुन्। जस्तो हामीले एउटै व्यक्ति पनि दिनभरिमा ऊ ब्राह्मण नि बन्न सक्छ, क्षेत्री नि बन्न सक्छ, वैश्य नि बन्न सक्छ, शूद्र नि बन्न सक्छ। जस्तो हामी सामान्य हिसाबमा भन्दाखेरि चाहिँ एउटा ब्रह्मको व्याख्या गर्ने ब्रह्म ज्ञानी व्यक्तिहरूलाई हामीले ब्राह्मणको रूपमा लिन सक्छौँ, तर हाम्रो यहाँ जन्मको आधारमा चाहिँ मान्छे ब्राह्मण भएको छ। अब हामीले क्षेत्रीय हो भने क्षेत्र अथवा एउटा शासन गर्ने, एउटा रक्षक गर्ने मान्छेलाई एउटा क्षेत्री भनेको जुन शासनमा राजनीतिक रूपमा अघि बढेका हाम्रो राजनीतिक नेतृत्वहरू यिनीहरूलाई क्षेत्रीको रूपमा भन्न सकिन्छ। जस्तो वैश्य भन्नाले अर्थ उपार्जन गर्ने, एउटा व्यापार गर्ने, एउटा त्यो एउटा पशुपालनदेखि लिएर एउटा जुन आय आर्जनका कार्य एउटा सामान्य हिसाबमा सर्वसाधारणको हिसाबमा भन्दाखेरि वैश्य भनेको छ भने एउटा श्रमजीवी गर्ने, सेवा गर्ने, जस्तो हामी एउटा निजामती प्रशासन भन्यो भने त्यो शूद्र हो। हाम्रो धर्मशास्त्रले त्यसरी एउटा कुनै व्यक्तिलाई तोकेको भन्दा पनि एउटा कर्मलाई, कामलाई तोकेको छ। तर समाजमा के भएको छ भने एउटा ब्राह्मणको छोरो ब्राह्मण भएको छ, किनकि डाक्टरको छोरो डाक्टर नहुन सक्छ भने यहाँ ब्राह्मणको छोरो अब जस्तो सुकै व्यवहार गरे पनि एउटा ब्राह्मणको कर्म के हो त्यो अनुसार कर्म नहुँदाखेरि पनि एउटा ब्राह्मणको छोरो ब्राह्मण भएको छ। जति राम्रो कर्म गरे पनि दलितको छोरो दलितै भएको छ। यो समाजले त्यसरी नै, हाम्रो यो राज्य नै त्यसरी नै गएको छ। तर वैदिक सिस्टममा हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ।
हुन्छ, धन्यवाद। यहाँनिर थोरै ब्रेक गर्नुभयो।